चिरागले आधी बाटोसम्म पुऱ्याइदिन्छ। निकै परसम्म नै ठेल्नुपर्ने रहेछ।
तपाईँलाई सबै थाहा छ यसको।
ग्लोभ्स चाहिँ हुनुपर्छ राइड गर्दा अहिले चाहिँ विन्टरमा चाहिँ। हाँस्दैछ चिन्यो, तिमीले लिपेको हो क्या? ए चस्मा देखेछ कि बिर्सिन्छ कि भनेर हप्ता दिनमा फेरि छोराले। ल ओके, अहिले म यहाँ हुकर रोडको छेउमा छु। यहाँनिर मजाको चेरी ब्लसम फुलिरहेको थियो अस्ति, त्यो चाहिँ खिच्नु पाइनँ मैले। ल ओके, हेलो नमस्ते सबैलाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा, नयाँ भिडियोमा। अनि अहिले चाहिँ म यहाँ ड्युटीबाट सेन्टरबाट निस्केर चाहिँ म ससुराली जानुपर्ने हो। ससुराली मेरो उता मुन्डा कमान हो, तपाईँहरूलाई थाहा छ मुन्डाको टी स्टेट। अनि यहाँ दार्जिलिङदेखिको म पर सोनादा जान्छु, सोनादाबाट चाहिँ गाडी चढेर जानुपर्ने हुन्छ ओह्रालो गाउँको। अनि म यहाँबाट चाहिँ बाइकमा जाउँ कि भन्दैछु, यहाँ भाइले बाइकमा जाउँ भनेर भन्दैछ मलाई। आम्बो च्याटिस राख्दैछ तेरो त।
यो त उचालेर हालेको होला है।
हिँड्यो यार उकालो पनि गाडीमा बाइकमा। ल दार्जिलिङको वेदर हेर्नुहोस् त क्या मजाको भइरहेको छ मौसम। अहिले म यहाँ भानुभवन गोर्खा भवन छेउमा छु। अब चौरस्ता हुँदै चौरस्ताबाट आलुबारी भएर निस्किने। अनि मलाई यहाँ भाइले पुऱ्याइदिन्छु भन्दैछ आधी बाटोसम्म चाहिँ। ठेल्नुपर्ने, कुदाउनु दिँदैन त्यही त।
हजुर, अन्त कुदाउनु दिँदैन।
ल दुःख गर्नु पऱ्यो केटाले। ल चौरस्तामा के रहेछ एक्टिभिटीहरू त्यो कुरा पनि देखाउँछु तपाईँहरूलाई। अनि मलाई चिरागले आधी बाटोसम्म पुऱ्याइदिन्छ। गाडी पर्खिरहँदा मलाई ढिलो हुने भयो, किनभने म अहिले नै आउट अफ टाइम भइरहेको छु। 2:30 बजी म पर पुग्नुपर्ने, यहीँनिर कति बज्यो? ए 1:56 भएछ, 2 यहीँ बजेछ चौरस्तामै। चौरस्ताको यस्तो छ, यो अस्ति लागेको मेलाहरू सबै पत्काउँदै रहेछ। ए त्यो भए ठेल्दैछु बाइक। यस्तो रहेछ चौरस्ताको अहिले फिलहाल। ल अब यो मेला सकेछ सरस मेला, यसको लगत्तै पछि चाहिँ मेलो टी फेस्ट हुन्छ भनेको होइन हो।
अब
ब्यान्डको कम्पिटिसन हुन्छ, म्युजिकल ब्यान्डको। अनि त्यो चाहिँ अब चाहिँ यहाँ सुरु हुन्छ होला विन्टरमा। आज नोभेम्बर 21 या 21 तारिकको आज। अनि चौरस्तामा बाइक ठेल्दै दुई भाइ। यस्तो छ सिन, यस्तो छ। कहाँसम्म पर्छ ठेल्नु? उहाँलाई त पाउँदैन नि है। निकै परसम्म नै ठेल्नुपर्ने रहेछ। ऊ परसम्म नै, तुङसुङसम्म नै ठेल्नुपर्ने रहेछ त है।
हजुर
ल ठ्याक्कै यहाँसम्म चाहिँ ठेल्नु पर्दो रहेछ। जाउँ।
सर कुदाउनु म सक्दिनँ थाकेँ।
ल
वर्कआउट गरेको जस्तो दुखेन हात त।
तिमीले भनेको अब जाउँ भनेर अन्त।
डुल्न तपाईँलाई सबै थाहा छ यसको। Side side.
ल जोरबङ्गला आइपुग्यौँ हामी। ए यस्तो छ वेदर हेर्नु, जाडो रहेछ जोरबङ्गलाको चाहिँ। अनि मलाई चिरागले, मेरो स्टुडेन्ट हो, भाइले मलाई बाइक चलाउनु भनेर इन्करेज गरेर चाहिँ उसकै बाइक चलाउनु दिइबस्छ मलाई। त्यो भएर चाहिँ आज पनि बाइकमा आएको, हेलमेट पनि दिइरहेको छु बिचरा उसले, हेर्नु न। ल जानु, आइपुग्यो। ल खै टाढो छ यहाँ, ग्लोभ्स चाहिँ हुनुपर्छ राइड गर्दा अहिले चाहिँ विन्टरमा चाहिँ। यहाँसम्म त आएँ बाइकमा, मेरो ससुराली जाने गाउँको। अस्ति तपाईँहरूले अर्को भ्लगमा देखिहाल्नु भएको, चिरागले ल्याइदियो, म आफै राइड गरेर आएको। Chirag thank you so much. के दिनु सक्छु अब तिमीलाई?
ल नेक्स्ट टाइम तलतिर ट्रिप।
के दिनु? ल पछि घुम्न जाउँ न। ल ल thank you ल चिराग। ल ओके, ल अब यहाँ गाडी मिलाइदिँदैछ गाउँ जानु। ल ल ठिक्कै गाडी चाहिँ पाएँ मैले। 3 बजी यहाँ आइपुगेको छु। 3 बजी हामी झर्दैछ यहाँबाट ओह्रालो। अनि यो ओह्रालोको बाटो चाहिँ खतम छ, तपाईँहरूलाई देखाउँछ। अस्ति हामी उता गोराबारीबाट जाँदैछ, दामी थियो बाटो। सिधै ओह्रालो जानुहुन्छ नि है? बाटो हेर्नुहोस् त, देखाउँछु म तपाईँहरूलाई कस्तो चाहिँ छ यहाँनिर। सोनादा त्यो कोच्याङ कस्तो अप्ठ्यारोमा उताबाट पनि गाडी आइपुग्यो ठ्याक्कै।
झर्नेहरू चाहिँ जुनै जग्गाको पनि यस्तै हुन्छ बाटो, हाम्रो उता पनि त्यही छ सेम कन्डिसन। ए हजुर बाबा, पाएँ गाडी पाएँ त, म तल आइपुगेँ।
सब्जी ल्याउन आउँदैछ नि।
लु त्यो गाडीमा आएको म मुन्डाकोठी चिया बगानको मन्सी गाउँ भन्छ, यहाँसम्म आएँ। मेरो ससुराल चाहिँ अलिकति पर गैरी गाउँ हो, यहाँबाट म हिँड्दै हिँड्दै जान्छु बिस्तारै। ल जसो जसो आइपुग्यो। यहाँदेखि अलिकति पर चाहिँ गैरी गाउँ पर्छ मेरो ससुराली। म अहिले यहाँ मन्सी गाउँसम्म गाडीमा आएर यहाँबाट चाहिँ हिँड्दै जाँदैछु। हेर्न न गाउँघरहरू त्यहाँतिर मजाको भइरहेको छ यहाँ। ल आइपुग्यो हिँड्दै, अब म तपाईँहरूलाई पर घर पुगेर देखाउँछु छोराले के गर्दैछ। ल अहिले म जसरी मेरो उता घर झर्छु त्यसरी अहिले छुट्टीको समय पारेर चाहिँ म अहिले यता ससुरालीतिर झर्दैछु। ए हेर्नु न बाटोघाटो यस्तो छ। ए यस्तो र कमान बस्तीको जुनै पनि कुनामा बाटोको हालत चाहिँ यही हो। माथि झन् सोनादादेखि ओह्रालो झन् कुदिन नसक्ने रहेछ, तल पच्याङसम्म त गाडी कुदाइ नसक्ने खालकै रहेछ अवस्था, एकदमै बिग्रिसकेको रहेछ बाटोको अवस्था। पानी पर्न थाल्यो यहाँ, म आइपुग्नु आँटेँ त। ल ल मजाले दियो बत्ती बालिरहेको रहेछ देवीथानमा। ए लियो भिज्छ भनेर टक्कै राख्ने पनि रहेछ। पानी पनि पर्न थाल्यो घर आइपुग्ने बेलामा। ल म यहाँनिर मेरो ससुराली गाउँको भ्यागुते ढुङ्गा भन्नेमा आइपुगेको छु। हेर्नु ल भ्यागुता जस्तो आकारको भरे यो ढुङ्गालाई चाहिँ भ्यागुते ढुङ्गा भन्छ। हेर्नुहोस् है, तपाईँहरूलाई पनि देखाउँदैछु। ए यहाँनिर चाहिँ भ्यागुते ढुङ्गा हेर्नु त, साँच्ची नै ठ्याक्कै भ्यागुता जस्तो देखाउँदो रहेछ नि त। यहाँ कताबाट सर्टकट छ भन्दै थियो। हेर्नु सुन्तलाको बोटहरू सिङ्रिङ्गै भइरहेको छ।
त्यति साह्रो सुन्तलाले फसल दिन छोडेको रहेछ अहिले। यहाँ कता सर्टकट छ भन्दै थियो, जङ्गलमै पो आइपुग्यो म त। कता हो? ए आइपुगेँ, ठिकै आएछ, ठिकै आएछ, ठिकै आएछ। ल त्यो जग्गामा आइपुगेको छु। यहाँबाट त राम्रै रहेछ बाटो फेरि। सर्टकट खोज्दै खोज्दै हिँड्दैछु जङ्गल घारी घारी। आइपुग्दैछ, आइपुग्ने रहेछ, आइपुग्ने रहेछ। ए हेर्नुहोस् त, बाँसघारी जानेहरू पनि पनेरो ढालेको रहेछ यतातिर। ल ल त्यो पट्टी अन्धकार जङ्गलभित्रबाट निस्केर आइपुगेँ। यो बाटो तपाईँहरूले देखिराख्नु भएको मेरो पहिलाको भ्लग्समा पनि। ल पुग्नु आँटेँ, म तपाईँहरूलाई देखाउँछु अब घर पुगेर। छोराले के गर्दैछ, आमा छोराले। ल फुलहरू मजाले फुलिरहेको छ, लालुपाते सयपत्रीहरू हेर्नु न। ए ल साँझ ढल्दै गयो, ठिक्कै समयमा आइपुगेँ घर। आइपुगेँ म, ए आइपुगेँ। आमाम हेर्नु न यहाँ रामपाती फुलेको क्या मजाको भइरहेको छ। ल आइपुगेँ फाइनली। ल समयमै आइपुगेँ, समयमै। प्रभु
आजको र मेरो हिरो आयो। अब हिरो हेर्नु, हाम्रो हिरो हेर्नु।
ल ल
आगो पहिला
आमा मेरो छोरा हाँस्दैछ, चिन्यो? हाँस्दैछ, हाँस्दैछ, बिर्सेको छैन रहेछ उसले। हाँस्दैछ र मसँग भाइ।
मलाई माथि अन्त
ल आइपुगेँ।
आगो छुनुपर्छ के को ग्यास हौ, आगो र ग्यासमा धेरै डिफ्रेन्स छ।
ल
भयो भयो
ल आइपुगेँ म। हाँस्दैछ भाइ हो रबो, चिनेछ चिनेछ, हाँस्दैछ, अचम्मै लाग्यो।
ल
आमा आमा तिमीले लिपेको हो क्या?
कहाँ छ हौ आमाले मासको छुट माता घरमा त आराम गर्न आएको त।
ए छोरा
काकी आउनु चिया खानु,
ए चस्मा देखेछ कि?
चिया खानु आउनु।
हाँस्दैछ, हाँस्दैछ, चिनेछ नि मलाई है।
हाँसिदेऊ
ल आइपुगेँ मेरो छोरा भएकोमा। जङ्गलै जङ्गलको बाटो हिँड्दै आएको त त्यहाँ परबाट त बाटो चिने, चिने
चिने बाटो मैले जङ्गलको बाटो चिनाइदिएको छु नि। पापा पापा छिटो पापा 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 छिटो नानु पापा भन पापा पापा ल छिटो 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 पापा।
पापा भन्नु न, चिन्यो मलाई।
एउटा भए पनि चिनेको मान्छे आयो मेरो वरिपरिको भन्थ्यो होला।
क्या राम्रो हेऱ्यो होइन रबो, साँच्ची नै हाँस्यो त।
अँ भाइ अँ भाइ अँ उसलाई त खालि कक्कु कोप्पा आमा पङ्याङी पापा बाहेक कोही त हुँदैन छेउमा होइन नु।
ल आमामामामा
होइन नाक नि यसो नगरिदिनु ल, होइन यस्तो यस्तो मात्रै गरिदिनु ल, यस्तो मात्रै यस्तो यस्तो मात्रै ल नाक पुछ त
किन? ल ल हेर ल आमामा भेटेँ मेरो छोरालाई, मेरो छोरालाई भेटेँ, हाँस्दैछ मेरो छोरा।
पाचिन्छ। यहाँको ल
सातो आएछ मेरो छोरालाई है, पापा आएर।
तार लाउनु तार।
ल ए कहाँबाट आएको पो त म, तिमीलाई भेट्न आएको पो त म, कहाँदेखिको। ल ए छोरा ठिकै छौ तिमी? आमा क्या हाँस्यो नि मेरो छोराले, पापालाई चिन्दो रहेछ नि म त, हप्ता दिनमा बिर्सिँदो रहेछ भनेको त, बिर्सिन्छ कि भनेर आएको हप्ता दिनमा फेरि छोराले आइबस्नु रहेछ है। है छोरा। आमा गालामा पप्पी गर्नु हुँदैन उसको, फेरि अस्ति ऱ्यासेस निस्किरहेको छ, सबले पप्पी गरेर कि उसलाई। अहिले अलिअलि जाति भयो है छोरो। आमा ल ए ऊ यहाँबाट हौ स्विटी हेर न हौ, बारीमा बाँधिरहेको छ बिचरा स्विटीलाई। ल फाइनली आइपुगेँ घर। त्यस्तो थियो यात्रा, गाउँघरको कमान बस्तीको यात्रा त्यस्तै हुन्छ, जसोतसो मिलेर मिलाएर आउनुपर्छ। बाटोघाटोको अवस्था पनि त्यस्तै हुन्छ, कुनै समय त फर्केला सुखको दिन। हाम्रो उता त बाटो छापिँदैछ, यता पनि आउनुपर्ने बाटो माथि पच्चेङ ओह्रालो त बाटो रिपेयर गर्नै पर्ने अवस्था कन्डिसनको रहेछ त्यहाँ त। त्यो पनि छिटै बाटो बनियोस्, किनभने पोहोर परालको साल म पोहोरको सालदेखिकै हाम्रो जन्ती आएको दिन, त्यो दिनपछि म दसैँ मनाउन आएँ, त्यति बेला पनि त्यो बाटो गम्भीर थियो अवस्था। अनि अहिले पनि आएर बाटोको त्यस्तै रहेछ, अहिले त झन् अति नै भएको रहेछ बाटो, आमामाम त्यो ओह्रालो त। ल तपाईँहरूले देखिहाल्नुभयो आजको यो मेरो भ्लग। छोरालाई भेटेँ आएर। छोरा सार्थक। ल अब भोलितिर यहाँ वरिपरिको भ्लग बनाउँछु, भिडियो बनाउँछु, त्यति बेला भेटौँ। सो आजलाई यति। तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनुहोस्। अर्को यस्तै रमाइलो भ्लगमा भेटौँ। Till then take care, thanks for watching, bye bye.